अर्को इम्पोर्टेन्ट कुरा के छ भने 2023-24को बोनसको अहिले पनि क्लिन्ज भएको छैन, होइन। लास्ट इयर 1 अक्टोबर 2024को दिन 16%को एडभाइजरी दिँदाखेरि समस्त वर्करहरूले त्यसलाई रिजेक्ट गरेको थियो र एउटा फेरि रिटेलिएसन, एउटा एजिटेसन सुरु हुँदा गभर्मेन्टले फेरि रिओपन गरेको थियो कन्सिलेसनलाई। र 6 नोभेम्बर 2024मा कलकत्तामा मिटिङ बोलाएको थियो, त्यो मिटिङ पनि फ्रुटफुल भएन। फेरि 16 नोभेम्बर 2024मा यहाँ ढाकापुरमा मिटिङ बोलायो र त्यो मिटिङमा म्यानेजमेन्टहरू पनि आएको थियो र त्यहाँ हजुर 22 तारिक जुन गभर्मेन्टले एडभाइजरी निकालेको छ 20%को लागि, त्यसलाई हामी स्वागत जनाउँछौँ। जेनरल्ली बोनस कि कुनै पनि नेगोसिएसन बाइपार्टाइट लेभलमा बार्गेनिङ हुन्छ, त्यहाँनिर नेगोसिएसन हुन्छ, त्यहाँ मिलेन भने फेरि ट्राइपार्टाइट लेभलमा जाने हो। ट्राइपार्टाइट लेभलमा पनि मिलेन भने त्यहाँबाट गभर्मेन्टले एउटा आफ्नो एडभाइजरी जारी गर्छ। तर यो प्रक्रियाभन्दा अगाडि नै गभर्मेन्टले यो पहल गरेर एडभाइजरी जारी गरेको छ। हामी यसलाई त्यो अर्थमा पोजिटिभ लिन्छौँ कि सबैले सब क्याटेगोरीले 20% पाउँछ। हामी यसो भन्दै गर्दा यो एडभाइजरी सपोर्ट गर्दा गर्दाखेरि हामी यसको अक्षर अक्षर सपोर्ट गर्छौँ। न यसमा स्प्लिटको कुरा लेखेको छ, न कसैलाई कन्सेसन गर्नु भन्ने कुरा लेखेको छ। त्यो अर्थमा हामी यसलाई पोजिटिभली लिएका छौँ। अर्को इम्पोर्टेन्ट कुरा के छ भने 2023-24को बोनसको अहिले पनि क्लिन्ज भएको छैन, होइन। लास्ट इयर 1 अक्टोबर 2024को दिन 16%को एडभाइजरी दिँदाखेरि समस्त वर्करहरूले त्यसलाई रिजेक्ट गरेको थियो र एउटा फेरि रिटेलिएसन, एउटा एजिटेसन सुरु हुँदा गभर्मेन्टले फेरि रिओपन गरेको थियो कन्सिलेसनलाई। र 6 नोभेम्बर 2024मा कलकत्तामा मिटिङ बोलाएको थियो, त्यो मिटिङ पनि फ्रुटफुल भएन। फेरि 16 नोभेम्बर 2024मा यहाँ ढाकापुरमा मिटिङ बोलायो र त्यो मिटिङमा म्यानेजमेन्टहरू पनि आएको थियो र त्यहीँनिर माननीय मन्त्रीले भन्नुभएको थियो, म 15-20 दिनमा यो क्लिन्ज गर्छु, चूडान्त गर्छु, एउटा काहीँ सम्मानजनक जग्गामा वर्करहरूको यो बोनसको इस्युलाई क्लिन्ज गर्छु भने। तर त्यो पनि सम्भव हुन सकेन, 20 दिन पछि पनि त्यत्तिकै रह्यो र लास्ट मिटिङ 2025को 4 अप्रेलको दिन यहाँ सर्किट हाउस, सिलगढी सर्किट हाउसमा भएको थियो र त्यति बेला पनि त्यो मिटिङमा पनि मन्त्रीले आश्वासन दिनुभएको थियो यो क्लिन्ज गर्छु भनेर, तर त्यो क्लिन्ज हुन सकेन। र यो 2024-25को बोनस डिस्ट्रिब्युसन हुनुभन्दा पहिला यो जुन 2023-24को एउटा सम्मानजनक जग्गामा यसलाई क्लिन्ज गरेर यो डिस्ट्रिब्युट हुनुपर्छ भन्ने हाम्रो माग छ। साथसाथै गभर्मेन्टको जुन तत्परता, गभर्मेन्टले जुन प्रकारले यो बोनस इस्युमा जुन प्रकारले तत्परता देखाए, हामी यसलाई स्वागत गर्दै गर्दा यो पनि भन्न चाहन्छौँ, अब जमिनको इस्यु, मिनिमम वेजेसको इस्यु, यो जुन इस्युहरू पेन्डिङ छ गभर्मेन्टमा, यो पनि क्लिन्ज होस् भन्ने हामी एक्सपेक्टेसनमा छौँ।